अब के हो तपाईहरुले गर्ने तयारी के हो?
सदन अवरुद्ध नै हुन्छ। हाम्रो आन्दोलन जारी छ। यो आन्दोलन यो झारा टार्ने समिति जुन बनेको छ त्यो हामीले मानेका छैनौँ। हाम्रो माग उच्च स्तरीय छानबिन समिति गठन नहुन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको भिजिट भिसा मार्फत मानव तस्करी गरिएको यो प्रकरण यो सुल्झाउने गरी र आइन्दा नीतिगत मैले विगतमा पनि जोडेको छु, नीतिगत तहमै केही सुधार गर्नुपर्ने विषयहरू छ, त्यो नहुन्जेलसम्म उच्च स्तरीय छानबिन समिति नबनुन्जेलसम्म हाम्रो आन्दोलन जारी छ।
प्रधानमन्त्री बोल्नुहुन्छ आज, प्रधानमन्त्रीको बोलेको त सुन्नुहुन्छ होला ध्यानपूर्वक कि के?
प्रधानमन्त्री बोल्नुहुन्छ, हाम्रो आन्दोलन पनि सँगै हुन्छ।
आज प्रधानमन्त्री बाहिर पनि जाँदै हुनुहुन्छ, उहाँहरूलाई सिएफ गर्दाखेरि आज हार्दिकतापूर्वकै गर्ने कि कस्तो?
आज 34 दिनसम्ममा यो देशको चौथो दल जसले आम नागरिकको विषयमा, आम नागरिक लुटिएको विषयमा, आम नागरिकले दुःख पाएको विषयको 34 दिनसम्म आन्दोलित भइरहँदा सरकार प्रमुखले यसलाई नजरअन्दाज गरेको विषय पनि त सँगै छ नि त। यो चाहिँ के हाम्रो आन्दोलनको त्यसमा कति पनि चासो नराख्नु, यो चिज पनि त सँगै छ। भनेको हामीलाई भन्दा पनि आम नागरिकले यो हार्दिकता देखाउनको लागि हामी आतुर थियौँ। तपाईँको प्रश्नमा आएँ म, हामी यो हार्दिकता देखाउन आतुर नै हो, तर यत्रा दिनसम्म हाम्रो मागको बारेमा कहीँ कतै पनि सम्बोधन नभइसके पछाडि आम नागरिकले के भन्नुभएको छ, सदनमा आन्दोलन जारी राख्नु भन्नुभएको छ।
अन्त्यमा मानिसले जस्तो कि सरकारले चाहिँ तपाईँहरूको मागको विषयमा प्रश्न पार्यो, एउटा छानबिन समिति बनायो, त्योभन्दा तलमाथि हामी हुँदैन भन्ने खाले धारणा पनि आइसकेको छ।
त्यो छानबिन समिति हामी पनि उच्च स्तरीय छानबिनभन्दा तल हाम्रो पनि त छ नि त, उच्च स्तरीय छानबिनभन्दा तल दायाँ बायाँ केही पनि हुँदैन। त्यो छानबिन समिति बन्या होइन क्या, त्यसलाई छानबिन समिति भन्दै भनिँदैन।
त्यसलाई उच्चस्तरीय भनेको छ सरकारले।
कहाँ त्यो होइन, त्यो झारा टार्नको लागि गरियो त नि गरियो भनेर देखाइदिनको लागि चाहिँ र मुद्दा ओझेल पार्न सकिन्छ कि भनेर गरिएको चिज हो। सरकार गैर जिम्मेवार बनेको छ, त्यसको पराकाष्ठ अहिले बनाएको यो टाल्टुले छानबिन समिति हो।
84सम्मै अवरुद्ध हो संसद।
मुद्दा यो मात्रै नहोला, धेरै छन् मुद्दाहरू। 84सम्मको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आउने दिनमा जनजीविकाका कुरामा, आम नागरिकका कुरामा भ्रष्टाचार विरुद्धको अभियान हामीले छेडेका छौँ। यो सुशासनको लागि हाम्रा त 84 होइन, 84सम्म भन्नुभयो नि, यदि सधैँ यो पार्टीको चाहिँ यो के हो, स्पिरिट हो, सुशासनको लागि र भ्रष्टाचार अन्त्यको लागि लाग्छौँ नै। हस्, धन्यवाद।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठकको सन्दर्भ यहाँहरूको माझमा हामी प्रस्तुत गरिरहेका थियौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आजको संसद बैठक पनि अवरोध गर्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकाल भन्दै हुनुहुन्थ्यो कि जुन छानबिन समिति सरकारले बनाएको छ भिजिट भिसा प्रकरणमा, त्यो झारा टार्ने प्रकृतिको मात्रै हो, त्यसलाई छानबिन समिति हामी भन्दैनौँ, उहाँ यसो भन्दै हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकपछि उहाँहरूले जुन व्यक्त गरेको प्रतिक्रिया यहाँहरूको माझमा हामीले प्रस्तुत गर्यौं। अब संसदको बैठक सुरु हुने तर्खरमा छ। केही बेरमा नै संसदको बैठक सुरु हुँदैछ। 11 बजेका लागि भनिएको संसद बैठक सभा 11 भइसक्दा पनि सुरु भइसकेको छैन, तर संसद बैठक अहिले केही बेरमा जो सुरु हुँदैछ।
रास्वपा संसदीय दलको बैठक सकिसकेपछि केही बेर अघिसम्म एक प्रकारको अन्यलता थियो कि रास्वपा संसदीय दलको बैठक यो जारी रहँदा, रास्वपा संसदीय दलको बैठक जारी रहँदा अब रास्वपाले के गर्ला, रास्वपाले प्रधानमन्त्री ओलीले सम्बोधन गर्ने संसद बैठक अगाडि बढाइरहन दिन्छ या दिँदैन, के गर्छ भन्ने एक प्रकारको जुन अन्यलता थियो त्यो अन्यलता हटेको छ। के अर्थमा भने रास्वपा संसदीय दलको बैठक सकिँदै गर्दा रास्वपाले प्रष्ट रूपमा भनेको छ कि अब आजको संसद बैठक पनि हामी अवरोध गर्छौँ। उसले प्रष्ट रूपमा भनिसकेको स्थिति छ। दर्शकवृन्द, संसदको बैठक बस्न आज पनि ढिलाइ भइरहेको छ, तर आज चाहिँ त्यति धेरै ढिला नहुने अनुमान गर्न सकिन्छ, किनकि प्रधानमन्त्री केपी शर्मा ओलीका कार्यक्रमहरू जसरी एकपछि अर्को गर्दै विभिन्न ठाउँमा रहेका छन् र उहाँ आज यी कार्यक्रमहरू सकेर स्पेन जाने जुन कार्यक्रम सार्वजनिक भएको छ, त्यस हिसाबले पनि आजको संसद बैठक त्यति धेरै ढिला नहुने अनुमान गर्न सकिन्छ। यद्यपि झन्डै 20 मिनट भने ढिला भइसकेको छ। अबको केही मिनटपछि संसद बैठक सुरु हुनेछ। सांसदहरूले आज विशेष गरी आज भिजिट भिसा प्रकरणमा रास्वपा र राप्रपाका सांसदहरूले आज भिजिट भिसा प्रकरणमा उसै गरी संसद बैठक अवरोध गर्ने निर्णय गरेका छन्। विशेष रास्वपाले गरेको अवस्था छ। राप्रपा अहिलेसम्म राप्रपाले यो विषयमा ठोस बोलेको छैन ठोस रूपमा, तर राप्रपाले पनि संसद बैठक अवरोध गर्ने जुन यसैको उसको दैनिक हो त्यसलाई निरन्तरता दिने अनुमान गरिएको छ।
नमस्कार मान्यजी।
कुन चाहिँ भिडियो
गाडी।
पार्टी